हेलो गाइस, म रिङ्कु, तपाईँहरूको प्यारो सेफ रिङ्कु मगर, अनि च्यानल मेरो मिस्टर रिङ्कु ब्लग्स 108। हेर्दै गर्नुहोस्। अब म इन्डिया फर्किँदैछु। बस वेट गरेको है, बसलाई वेट गरेको। यस्तो छ अहिलेको यहाँनिर। बेलुका 5 बजेर 40 मिनट हुँदैछ अहिले। मेरो फ्लाइट चाहिँ 10 बजी छ, 4 घन्टा पहिला निक्लिनु पर्ने, त्यही भएर चाँडै निक्लेको है। ल हेर्दै गरौँ। अब अहिले चाहिँ म बसमा चढेको छु है, यहाँ सक्नुहुन्छ बसमा चढेको छु। अहिले अब म एयरपोर्ट जाँदैछु है। हेर्दै गरौँ के हुन्छ अब, होइन के हुन्छ हुन त सेफ जर्नी गर्ने हो, मजाले जाने हो। अनि अब ओमानको दृश्यहरू हेरिराखौँ। आज लास्टको दिन हो, ओमानको दृश्य हेरिराखौँ कस्तो छ के छ। यस्तो ट्राफिकहरू रहेछ नि त, मजाको जग्गाहरू सुक्खा जमिन केही छैन। सिग्नलमा अड्किरहेको छु है हामी अहिले। अहिले चाहिँ जाँदैछौँ एयरपोर्ट। अनि यहाँनिर पनि एउटा स्तम्भ जस्तै के हो यो, मस्जिदै होला सायद है। एक पनि दिँदो रहेछ कलश।
చూడాలి, ఇప్పుడైతే కొన్ని చెరువు రేపు.
हाम्रो सिग्नल खोल्यो, अब हामी जाँदैछौँ। कस्तो यो टर्न लियो। कन्स्ट्रक्सन अझै हुँदैछ। जुमना ओमान अरब ब्याङ्क अरे यो, ओमानको अरब ब्याङ्क देख्नुभयो, ओमानको अरब ब्याङ्क। हामी अगाडि नै हेर्दै जाँदैछौँ। Play and learn Oman view हेर्दै गर्नुहोस्। ओमान भ्यू, जुमन स्पेसलिस्ट सेन्टर अझै बनिँदै रहेछ।
अरे लो चोकोला, लो चोकोला हेरौँ न, लो चोकोला आउँदैछ। लो चोकोला, ए ली चोकोला रहेछ। चोकोला अरे, चोकोला, चोकोला, चोकोलाला, चोकोलाला। अलिज इस्लामिक ब्याङ्क, यो अलिज इस्लामिक ब्याङ्क रहेछ यहाँ। चोकोलाला अरे, नामहरू पनि अजिब हुन्छ हौ। Back home restaurant, back home restaurant, क्या मजाको घर पनि सिम्पल, कति मजाको नि। अहिले हामी ट्राफिकमा फेरि पऱ्यौँ। Please exit via the rear door. हामी दाहिनेपट्टि होइन, अब यता उता त अब यता यतै त हुन्छ। यस्तो ठिकै छ, ठिकै छ। टर्न मैले सोच्ने भुल गरेछु, ठिकै हो। टर्न त्यसरी नै आउँछ, उताबाट यता नै आउँछ। ट्राफिकमा हामी लगभग लगभग एयरपोर्टको छेउमा आइपुग्यो है।
لسه قدام، سيب سيب.
عند الفير.
لسه اللي جاية اللي جاية الثانية.
فير فير مقابل الفير.
ايوه الفير اهو.
الفير انت قلت بعد شارع السلطان.
Capital engineer consultancy.
ايوه المحطة اللي جاية دي.
भर्खर شافي شافي माफी माफी।
جزاك الله خير يا اخوي.
बनिँदैछ अहिले पनि। यहाँबाट त समुद्र देख्दो रहेछ, छेउमै रहेछ एकदम समुद्र। अघि मैले देखेको थिएँ नि, यो बिल्डिङ रुखहरूले अड्कायो नि यहाँबाट। यहाँबाट चाहिँ उताको सहरहरू अब दामी देख्ने रहेछ, यता केही पनि छैन। ए पुरै एम्टी एम्टी एरिया, खाली खाली एरिया छ यता त अब। यो चाहिँ समुद्रै देख्दैछ, समुद्रकै पानी जाने रहेछ, समुद्रमा पानी डाइरेक्ट यहाँदेखिको चाहिँ समुद्र। अलिक राम्रो सिन होइन नि, यहाँ माथिबाट गर्दा पनि त्यति होइन समुद्रहरू।
चाहिँ एयरपोर्ट आउन आँट्यो। यहाँबाट रास्ता यस्तो छुटेको छ है। हामीलाई युटर्न गर्नु। ऊ त्यो फ्लिक फ्लिक गरेको चाहिँ एयरपोर्ट हो। आइपुगेँ एयरपोर्ट त हामी है। पहिला म एयरपोर्टकै पछाडि बस्थेँ कि, अहिले चाहिँ चेन्ज भएछ, भएको भएछ होइन, भयो मेरो। अहिले चाहिँ म यता गुब्रामा बस्दै थिएँ। बाटो पनि कति घुमाउरो। यहाँ चाहिँ पोखरी रहेछ, पोखरी जस्तै अप एन्ड डाउन। आइपुग्यो एयरपोर्ट। यहाँ तलबाट आएको ए एयरपोर्ट। अघि तलबाट हेरेको, यो साइडबाटै आएको हामी अघि। अब चाहिँ हामी आइपुग्यो एयरपोर्ट। निकै टाढै छु नि हुन त। चाहिँ अब यतापट्टिबाट देखाउँछु ल, यतापट्टिबाट चाहिँ दामी देख्छ अब यो ठाउँहरू। गाडी यति साह्रो पार्किङ छ नि भगवान्। ढुकुर ओमान एयरपोर्ट।
हेर्नुहुन्छ, यो एयरपोर्टै हो।
They saying tomorrow I go to the CT scan, sir.
एयरपोर्टको भित्र तलपट्टि।
They give the report tomorrow afternoon. Yes, sir. They are telling like that, sir. Okay, ma'am.
आइपुगेँ एयरपोर्ट अब है।
No, sir.
हुनेछ, म एयरपोर्ट आइपुगेँ है। अब म जाँदैछु, एयरपोर्टभित्र इन गर्दैछु। यो चाहिँ हो ओमान एयरपोर्ट, ओमान एयरपोर्टको नक्सा, ओमान एयरपोर्टको नक्सा हो यो चाहिँ। अनि अब लिफ्टमा जानु पर्यो। कति फ्लोरमा पो छ? Food court, arrival, departure, fourth आउँदैछ, फोर्थ लेभलमा रहेछ, आउँदैछ। यो डिपेचर छ अहिले। एसी फर्स्ट बिजनेस होइन, यता होइन, यता पो हेर्नुपर्छ त। 10:35 दिल्ली जी, एयर इन्डिया एक्सप्रेस जीमा जानुपर्ने रहेछ। ऊ देख्नु हुँदैछ जी दिल्ली 22:35 दिल्ली जी, जीमा गएर चेक इन गर्नुपर्ने रहेछ। तर चेक इन ओपन छैन अहिले, क्लोजै रहेछ। तर पनि जानु चाहिँ जीमै जान्छु अब, किनकि जीमै रहेछ मेरो चेक इन, एयर इन्डियाको चेक इन जीमा है। ल हेर्नुहोस्, म आइपुगेँ अहिले ओमान एयरपोर्ट। जाँदैछु अब, ओमान देश छोडेर जाँदैछु। मैले आइपुगेँ ओमान एयरपोर्ट। यो ओमान लेखेको हो, उल्टा चाहिँ देख्दाखेरि नमो देख्दै रहेछ, नमो है। ओहो, जी ऊ पर रहेछ, देख्नु हुँदैछ। ई ई अब ऊ पछाडि एफजी उता पछाडि हेर्दै गरौँ ल। ल है, एयरपोर्ट आइपुग्यो अहिले। अहिले चाहिँ म एयरपोर्टमा छु र मेरो C9मा फ्लाइट लाग्नेछ। अनि अब फ्लाइटलाई पर्खिँदै बसिरहेको छु। भर्खर बज्दैछ 8 है, 10 बजीको फ्लाइट छ। अब पर्खिनु पऱ्यो नि, अब छिटै आइपुगेँ, चाँडै आएको राम्रो नै हो होइन, यस्तै छ। अनि के भन्नु र, अरू सबै ठिकै छ, हेर्दै गरौँ। अब इन्डिया पुगेपछि भिडियो बनाउने हो फेरि, अनि अपलोड गर्ने हो, हेर्दै गर्नुहोस् तपाईँले पनि। अहिले चाहिँ म एस्केलेटरबाट ओह्रालो झर्दैछु। हिँड्नु मन लागेन, सिँढी पनि थियो, सिँढीमा चाहिँ हिँड्नु मन लागेन, अनि एक्सिलेटरबाट तल जाँदैछु। हेर्दै गरौँ होला है। ल है, अब फ्लाइट एरोप्लेनमा अब चढ्ने टाइम आयो। अब चाहिँ एरोप्लेनमा जाँदैछौँ। अब यहाँबाट चाहिँ एरोप्लेन जाँदैछौँ है। हाम्रो चाहिँ यसरी हिँडेर जानुपर्छ गाडी, हेर ल, यसरी लागिरहेको छ कि हेर्दैछौ, यसरी एरोप्लेन लागिराखेको हुन्छ। यहाँबाट चाहिँ यसरी भित्र जाने। जे होस्, कम्पनीले चाहिँ फ्लाइटको टिकट विथ फुड चाहिँ गरिदिन्छ कि। अनि मेरो फ्लाइटको टिकट, बोर्डिङ होइन, बोर्डिङ पास र फुड। खै फुड पनि के छ अब खोलेर हेरौँ। भर्खर त नि यो के हो, कस्तो स्मेल त डरलाग्दो आयो, चिजी चिजी छ। टिकट चाहिँ पहिला हेरौँ है के छ। But maybe she feeling cheese too much inside the and also.
छ न केही छ, खालि चिज र
नमस्कार, कृपया ध्यान दीजिए, मौसम खराब होने के कारण कैप्टन ने कुर्सी की पेटी बांधने का संकेत शुरू कर दिया है।
मेयोनिज, चिज र मेयोनिज मात्रै।
आपसे निवेदन है कि अपनी सीट पर वापस लौट जाएं, अपनी कुर्सी की पेटी बांध लें। इस समय शौचालय का उपयोग का निषेध है। धन्यवाद। Dear guests, attention please. The captain has turned the seatbelt sign due to bad weather. Please return to your seat and fasten your seatbelt. At this time, lavatory is prohibited. Thank you.
Food राम्रो छैन, भोकले गर्दा खालि खाएको। भोक प्यारो कि भोजन प्यारो? भोक प्यारो, त्यही गर्ले गर्दा खाँदैछु।
सर, मौसम खराब हो रहा है, अभी बैठ जाइए प्लीज। सीट बेल्ट साइन ऑन है, कुछ टाइम बाद यूज करिएगा। बैठ जाइए, बैठ जाइए सीट।
वेदर खराब छ अरे, एयर होस्टेसले भन्दैछ वेदर खराब छ अरे बस्नु भनेर भन्दैछ। मलाई तर यो रोड यो उत्योहरू नि कहिले पुरानो जस्तो लाग्दैछ खानै, भोकले गर्दा खाँदैछु खालि मात्रै। त्योभन्दा म राम्रो बनाइदिन्छु यस्तोहरू त। रुम पुगेपछि इन्डिया दिल्लीमा नि, दिल्लीमा पुगेर दिउँसो रुई माछा र भात मजाले खान्छ आज, किनकि 2 साल भयो नि माछा त खाएको कि, तर राम्रो पाउँदैन माछाहरू यहाँनिर। तेलापिया माछा अनि त्यही सालमन, टुना, अनि के अक्टोपस त्यस्तोहरू नै पाउँछ, राम्रो लागेन। हाम्रो बङ्गालमा चाहिँ अब कलकत्ता, हाम्रो कलकत्ता उताहरूतिर होइन, रुई माछा र कत्ला माछा चाहिँ दामी पाउँछ क्या, मजाले रुई माछा र दामी माछा। मैले हिजो सालमन लाउनु पऱ्यो भनेर भनेको, सालमन बिर्सेछु नि भुतुक्कै। अब के गर्नु, फ्लाइटमा ब्याट्री पनि चार्ज छैन, मोबाइल हेरौँ भने पनि छैन, भिडियो चाहिँ गरिराख्नु पऱ्यो नि। ब्याट्री पनि त्यति छैन, अब मोबाइल झ्याप भयो भने गयो। अब फेरि एयरपोर्टमा उत्रेर चार्ज गरेर त्यहाँदेखि मात्रै आउँछ। पानी पनि सानो न सानो, यति त म पिइदिन्थेँ होला पानी। डिनर भन्ने यसलाई। मैले सोचेको थिएँ आज बिरयानी हुन्छ होला भनेर, अरू बेला पनि बिरयानी गरिदिन्थेँ कि, आज त के रोल अरे खै कुनि, हेरौँ ल। खै कुनि हर्ब रोस्ट भेजिटेबल रोल अरे, यस्तो हुन्छ हर्ब रोस्ट भेजिटेबल रोल। बाफ्रे, राइटी ब्रदर छ नि हाम्रो कन्टिनेन्टल, यस्तो हुन्छ राइटी brother herb roast vegetable roll, first time खाएको। यो चाहिँ अहिले दिल्ली आइपुग्न आँट्यो। यो इन्डियाको मेबी दिल्लीकै छेउछाउको जग्गाहरू होला। के यति छेउमा त अब दिल्ली छोडेर के देख्छ र।
Crew to landing station,